नेपालबाट हेर्दाखेरि देखिने बङ्गलादेश जस्तो। बङ्गलादेश कस्तो छ? नेपालबाट यदि बङ्गलादेश हेर्न चाहनुहुन्छ आफ्नै देशको भने आउन सक्नुहुनेछ बोक्ताङ डाँडा। यसको नामै लाल केरा हो त दिदी हो? कस्तो राम्रो हुँदो रहेछ नि। बोक्ताङको डाँडामा हामी जाँदैछौँ होइन। अहिले चिसो हावा चाहिँ सरर आउन थालेको छ होइन। चिसो हावा आउन थालेको छ, रमाइलो छ। आजको मौसमको बारेमा भन्ने हो भनेदेखि बिहानदेखि नै घाम लागेको छ। भाइरल प्लेस बोक्ताङ पुगियो गाइज होइन। हाम्रो बाइक चाहिँ यहाँ छ, हामी आएको बाटो चाहिँ यस्तो छ होइन। अनि यहाँनिर चाहिँ अहिले चाहिँ मोस्ट पपुलर ठाउँमा चाहिँ हामी आइसकेका छौँ बोक्ताङमा। ल हेर्नुहोस्, फाइनली बोक्ताङ डाँडाबाट देखिने दृश्य यस्तो छ। तल बगेको सप्तकोशी नदी चाहिँ नि फुटेर चाहिँ तपाईँको यहाँनिर चाहिँ विभिन्न चाहिँ नि अक्टोपस जस्तो हाँगाहरू सप्तकोशी फैलिएर सप्तकोशीका हाँगाहरू यसरी छरिएर रहेका छन्, देख्न सकिन्छ होइन। यसो हेर्दाखेरि पुरा रमित लाग्दो डाँडा क्या, पुरा रमित लाग्दो डाँडा, समुद्रको छाला जस्तो होइन, बगर जस्तो पनि देखिन्छ, घरिघरि हेर्दाखेरि बालुवा जस्तो पनि देखिन्छ। बोक्ताङ डाँडा आइसकेका छौँ। बोक्ताङ डाँडा भनेको अहिलेको भाइरल प्लेस, यानि कि यहाँनिर नआउने मान्छे बिरलै होलान् होइन। अहिले चाहिँ यो मोस्ट पपुलर ठाउँमा अहिले हामी आइसकेका छौँ। यो हरियो जुन ओछ्याइएको यो दुबो जस्तो देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ प्याराग्लाइडिङको लागि मोस्ट पपुलर ठाउँ बन्दै गइरहेको छ। यो ठाउँ बिहानैदेखि चाहिँ नि यहाँनिर पर्यटकको लाइन देख्न सक्नुहुनेछ। बोक्ताङ डाँडाको अवस्था, हालको अवस्था यस्तो छ है। फलफुलहरू, सागसब्जीहरू यस्तो टाइपको पाइँदो रहेछ। यो चाहिँ कस्तो खालको कोला हो? यसको नामै लाल केरा हो त दिदी हो? कस्तो राम्रो हुँदो रहेछ नि, कस्तो राम्रो कलर भएको लाल केरा चाहिँ आज देख्न पाइयो।